गाइस लाग्यो है घरतिर अब सरर। अब यस्तो माटो माटो भएको के खाने होला र भैँसीले नि। यसरी चाहिँ अहिले एकदम परिवर्तनशील छ, एकछिन एकछिनमा के के। मर्निङ साथीहरू, welcome back to my channel again. It's me Arya Gurung. फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लगको साथमा। साथीहरू, आज चाहिँ म चाहिँ एकदम लङ टाइमपछि भिडियो बनाउँदैछु है, त्यही भएर अलिक कस्तो कस्तो बोल्न पनि भइरहेछ। अनि के छ मेरो युट्युब फ्यामिलीको हालखबर? I hope सन्चै हुनुहुन्छ होला भन्ने लागेको छ। अनि म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। अनि आज चाहिँ म आजको भिडियोमा चाहिँ हजुरहरूलाई हाम्रो अहिलेको गाउँले दिनचर्याहरू कसरी बितिरहेको छ त भन्ने कुराहरू थोरै थोरै गरेर देखाउने कोसिस गर्नेछु। साथीहरू, अहिलेको समयमा चाहिँ हामी चाहिँ अब रोपाइ सकियो है, रोपाइ सब लगभग सबैको सकियो अनि गोडमेलतर्फ लागिरहेका छौँ। अहिले चाहिँ हाम्रो गाउँमा प्रायः काम भनेको मकै भाँच्ने अनि त्यस्तै खोरीहरू गोड्ने काम छ नि त। त्यसैले आजको दिनचर्याहरू चाहिँ कसरी बित्ने छ त भन्ने कुराहरू हजुरहरूलाई यो भिडियोद्वारा देखाउँदैछु। सो let's see, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। ल साथीहरू, म चाहिँ अब लागेँ है खोरे गोड्नलाई, डोको सोको बोकेर, यहाँनिर डोको बोकेर अनि खोरियाको त्यहाँनिर भएको यसो झारहरू लिएर घरमा लगेर मल बनाउनु पर्ने हुन्छ साथीहरू, घरमा होइन गोठमा लगेर। अनि त्यसैले आज चाहिँ म जाँदैछु खोरिया गोड्न। सो let's see, यो चाहिँ हामीले गोडिसकेको खोरिया है। यिनीहरू चाहिँ हामीले गोडेर क्लियर गरिसकेको। अनि त्यहाँनिर मुनि तल अलिकति चाहिँ हामीले गोड्न बाँकी छ, अनि त्यसलाई नै गोड्न चाहिँ म आज गइरहेको छु। एकदम साथीहरू, यो खोरिया गोड्न चाहिँ एकदम ढिलो हुने के। अब अस्ति बिउ खुल्दाखेरि चाहिँ हामीले नगोडिकन उफ्लेको नि त, अनि त्यही भएर कति धेरै गाह्रो हुने के, त्यो झारहरू बढेर नि एकदम अलिक गाह्रै भएको छ। तर पनि हामीले ठुलो खोरिया चाहिँ सक्यौँ। अब यहाँनिर थोरै अलिकति छ, त्यसलाई नै आज कम्प्लिट त गर्न सक्दिनँ होला, एक्लै छु है। यति यति मेलै सर्दैन नि त खोरिया गर्नु त, यत्रो यत्रो झारदेखि लिएर उकाएर हिँड्नुपर्ने हुन्छ। त्यसैले आज चाहिँ म जाँदैछु। सो let's see, हेरौँ अब कस्तो हुन्छ। सो फाइनली गाइस, म चाहिँ यहाँनिर खोरे भएकोमा आइसकेँ। अब चाहिँ म खोरे गर्नुतिर लागेँ है त। अब हजुरहरू पनि हेर्न सक्नुहुन्छ मेरो खोरे थोरै यहाँनिर चाहिँ गोड्न कति बाँकी छ, म हजुरहरूलाई देखाउने छु। सो let's see. ल गाइस, यता चाहिँ यहाँनिर यो तल उन्यु घारी घारी देख्नेदेखि यता उँभो उँभो हो, यति यति थोरै छ यहाँनिर चाहिँ। यहाँदेखि उँधो त्यो घारीदेखि उँधो देखिने चाहिँ अरूकै हो। अनि यहाँ चाहिँ हाम्रो रोड मुनिलो अलिकति छ। सो let's see, अब चाहिँ म यिनीहरूलाई गोडमेल गर्नतर्फ लाग्छु है त। ल गाइस, म चाहिँ अब घर जाने बेला पनि भयो है। टक्क मैले चाहिँ यति यति गोडिराखेँ। आज अलि ढिला भयो मेलाउनु नि। मेरो भारी चाहिँ यहाँ छ टक्क। अब चाहिँ घर जान लागेको है गाइस। अब चाहिँ खाना खानको लागि घर जानुपर्ने हुन्छ। म चाहिँ घर जान लागेँ। सो भिडियोलाई हेर्दै गर्नु गाइस। लाग्यो है घरतिर अब सरर। यस्तै छ घर जाने बाटो चाहिँ। यहाँ आएर भारी पनि दिइसकेँ, यसरी सोतरहरू पनि भैँसीलाई लगाइदिइसकेँ। अब यसरी लगाइसकेपछि चाहिँ के हुन्छ भने अब यो भैँसीले खाने जति खान्छ, अनि भैँसीले नखाएको चाहिँ यहीँ बन बन्छ। अब यस्तो माटो माटो भएको यसरी चाहिँ मल बनाइन्छ। अनि मल बनाएपछि चाहिँ टक्कसँगले लगाइन्छ। यस्तो हिलो हिलो त बनाउँछ नि, के भन्नु। ल गाइस, अब म चाहिँ घर आइपुगिसकेँ। अब चाहिँ तपाईँहरूलाई म एकछिनमा मात्रै भिडियो बनाएर देखाउँछु। अब दिउँसो चाहिँ म कहाँ जान्छु थाहा छैन। अनि अब चाहिँ म भरे खाना खाएपछि मात्रै भिडियो बनाउने छु। सो फाइनली गाइस, म चाहिँ आज चाहिँ दिउँसोको समय चाहिँ गोठाला गर्ने कार्यमा चाहिँ सीमित भएँ। गोठाला जानु पऱ्यो है दिउँसो चाहिँ, अनि गोठाला गरिरहेको छु अहिले चाहिँ। त्यो चाहिँ म गोठाला गर्ने कार्यमा सीमित छु है साथीहरू। अनि यसरी मेरो चाहिँ वस्तुहरूसँग म चाहिँ हिँडिरहेको छु। अनि यहाँ रोडमा चराइरहेको छु है मैले। कस्तो रोडमा चराएको भन्नुहुन्छ होला है। अब अहिलेको समयमा चाहिँ एकदम जुका भुस्नाले टन्नै खान्छ नि त वस्तुहरूलाई। अनि जङ्गलमा लग्यो भने त झन् आम्मामा खाएर सकिदिन्छ। दिनभरि आफूले खाएको भन्दा आफ्नो खुन रक्तदान भइहाल्छ है। त्यही भएर यहाँ रोडतिर यस्तो साइडतिर घाँसहरू कति धेरै हुन्छ नि त, मिठो मिठो घाँसहरू नै हुन्छ। त्यो जङ्गलमा सात संसार घुमेर चार्नुभन्दा बरु रोडको वरिपरिको खाँदा अघाइहाल्छ। अनि जुकाले पनि कम खान्छ। अनि यस्तो खुल्ला ठाउँमा सजिलो हुन्छ नि त हामीलाई टिपिदिन नि। त्यसैले मैले चाहिँ यहाँ रोडतिर चलाइरहेको साथी। सो let's see. हेर्नु नि गाई चाहिँ मेरो पुच्छरहरू हो यिनीहरू। म हिँड्यो भने उनीहरू नि हिँड्नु अरे, अनि म फेरि बसिदिएँ भने उनीहरू पनि चर्नु अरे। त्यस्तो चलन छ यिनीहरूको चाहिँ, गाह्रो छ। अनि मौसमको बारेमा भन्नुपर्दा चाहिँ साथीहरू हेर्नु, धुम्म छ, एकदम परिवर्तनशील मौसम छ है साथीहरू। अहिले चाहिँ हाम्रोमा परिवर्तन भइरहन्छ, एकछिनमा घाम लाग्ने, एकछिनमा धुम्म भइदिने, एकछिनमा पानी पनि परिदिइहाल्ने, त्यस्तो भइरहेको छ साथीहरू। वस्तु बाख्रा चाहिँ एकदम मजाले चरिरहेको अवस्था छ। अनि म चाहिँ एकदम यहाँ सुतिरहेको अवस्था छ, सुती सुती हिही रमाइलो छ। यसरी अब वस्तु चर्ने बेला भयो नि त, अब त चर्ने बेला भएपछि अनि एकदम रमाइलो चिल हुन्छ नि त। गाइज, मौसम चाहिँ यस्तो छ है अहिले, एकदम क्लाउडी छ के, बिहानदेखि बेलुकासम्म त्यस्तै भन्नुपर्छ। दिउँसो अलिअलि उक्रिएको जस्तो हुने, अनि यस्तो छ। अनि यो चाहिँ रहेको छ हाम्रो गाउँ। अहिले चाहिँ अँधेरो अँधेरो, यो बादल लागेकोले नि अँधेरो अँधेरो भएर कस्तो कस्तो देखिन्छ। यस्तै छ है त गाइज अहिले हाम्रो चाहिँ गाउँको अवस्था। फाइनल्ली गाइज है, आजको दिन चाहिँ यसरी नै गयो। बिहानभरि अलिअलि खोरे सोरे कोरियो, अनि दिउँसो चाहिँ गोठालाहरू गइयो। अनि मैले भनेको थिएँ नि तपाईँहरूलाई, एकदम मौसम चाहिँ अहिले एकदम परिवर्तनशील छ। एकछिन एकछिनमा के के भइदिन्छ भइदिन्छ, घरि खुल्ला घरि धुम्म। तर आज चाहिँ घामको अनुहार नदेखी बित्यो है। अनि यसरी कुहिरोहरू ड्याम्म लागेको छ। अहिले झन् पानी पनि परिरहेको छ, अलिअलि भिजिरहेको छ। अनि अहिले चाहिँ टक्क यहाँनिर हामी भैँसीलाई अलिअलि सोतरहरू काट्नु आएको छौँ। अब रात पनि पर्यो, अब घर जानुपर्ने हुन्छ। हामी चाहिँ सोतरहरू काटेर अब घर जाने भन्दै आजको भिडियो कस्तो लाग्यो, भिडियोलाई अन्त्यसम्म हेरेर आइदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye साथीहरू, लभ you all.